यो झ्यालबाट हेऱ्यो मलाई,
ए यही झ्यालबाट?
यो झ्यालबाट हेऱ्यो, यो त्यो अर्कोले यहाँ रुमाल बाँधेछ।
ए हजुर हजुर।
ल हेर्नु, यहाँ अझ धेरै रहेछ, उहाँ केही पनि छैन, अझ कम छ। यो नि सब फोडेको, यो सबै टिनहरू सबै फोडेको छ यो।
हजुर।
केही मेसो पाउनु भयो?
हजुर, मेसो पाइएन।
कानमा लगाउने झुम्काहरू, चुरीहरू, औँठी, सिक्रीहरू सबै चोरी भएको।
9:45 त्यस्तै 9:30 बजेको बिचमा फेरि आयो। अनि आएपछि फेरि यो गेटबाटै मैले उताको बत्ती निभाएको थिएँ, बत्ती बालिराखेको थिएँ, बत्ती निभाएर यो सटर तानेँ अनि फेरि च्यानल गेट लाएँ।
यो घटनाको इन्भेस्टिगेसन कसरी हुन्छ, के हुन्छ, तपाईँहरू कस्तो प्लानमा हुनुहुन्छ, थोरै सुनाइदिनुहोस्।
अब इन्भेस्टिगेसनको कुरा हाम्रो आफ्नै गोप्य ढङ्गले गर्छौँ, यो बाहिर ल्याउने कुरा होइन।
दर्शकवृन्द नमस्कार, तपाईँ गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। यति बेलाको समयमा हामी पोखराको बागमारा भन्ने ठाउँमा छौँ। एउटा दुःखद खबर यहाँहरू समक्ष सम्प्रेषण गर्नको लागि आज हामी यो स्थानमा आइपुगेका छौँ। आज अन्दाजी राति 12 देखि 1 बजेसम्मको समयमा यहाँ बागमारा भन्ने ठाउँका करिब 7वटा जति घर एकै रातमा छोटो समयमै चोरी भएका छन् र जम्माजम्मी 7-8 तोला सुन र अन्य नगद पनि चोरी भएको कुरा यहाँका स्थानीयहरूले हामीलाई जानकारी दिए पछाडि हामी यो स्थानमा आएका छौँ। परिवारका सदस्यहरू सुत्नुहुन्छ भन्ने थाहा पाएर हो या नपाएर हो, यो काममा संलग्न भएका व्यक्तिहरूले चुकुल लगाएर र अर्को कोठामा गएर भएको सुन र अन्य नगद राशिहरू चोरी गरेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। र यो घरमा अगाडिको सटरमा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड पनि छ, त्यो पनि चोरी भएको भन्ने कुरा पनि हामीले जानकारीमा पाएका छौँ। यो त रह्यो वस्तुस्थिति सम्बन्धी। अर्को विषय भनेको सुरक्षाको दृष्टिकोणले हामी कति पछाडि छौँ भन्ने विषयमा पनि एउटा प्रश्न उठ्न सक्छ। रातिको समयमा बत्ती बलिरहेका छन्, पोलमा बत्ती बलिरहेका छन् र 12-1 बजेको समयमा मानिसहरूको चहलपहल हुने समय नै हो भन्नुहुन्छ यहाँका स्थानीयहरू। मानिसहरू अलिअलि ओहोरदोहोर गर्ने समय नै हो, 12 बजेसम्म जाने आउने नै चलिरहेको छ भन्नुहुन्छ। यो समयमा पनि सहजै चोरी हुन्छ, घरमा च्यानल गेट फोरिन्छ, चोरी हुन्छ। सुरक्षाको दृष्टिकोणले हामी अलिकति पछाडि छौँ। यहाँका स्थानीयले र यहाँको सुरक्षा निकायले गम्भीर भएर सोच्नुपर्ने विषय हो भन्ने हामीलाई लाग्छ। दर्शकवृन्द, यो घर आज राति चोरी हुने क्रममा यो सटर पनि हानिएको थियो। आमा नमस्ते,
नमस्ते। हजुर
तपाईँले देख्नु भएको थियो?
हजुर,
कतिजना थिए?
मैले पहिला देखेको एउटै हो।
हजुर
यहाँ उता लाइट बालेर आएको जस्तो लाग्यो, यो ढोका वारै थियो। अनि उता हाम्रो यो पङ्खा चलेको थियो, यो पङ्खाले मेरो गोडा सुन्ने जस्तो माने, पङ्खा बन्द गरेँ। पङ्खा बन्द गरेँ अनि थपक्क त्यहाँ बसिराखेँ। अनि त्यहाँ बसिराख्दाखेरिमा उता झोलाझुलु अरेछ, को होला दाइ भाउजू आउनु छ कि भनी सोचेँ।
ए हजुर
अनि त्यहाँ यसो हेरेँ, यसो खसो खुसो अरे जस्तो लागेको थियो। अनि यसो यता आउनुभयो, दाइ आउनु है भाउजू आउनु कुन आउनु हो भनेर हेरेको त मान्छे रहेछ।
ए हजुर
यो झ्यालबाट हेऱ्यो मलाई,
ए यही झ्यालबाट?
यो झ्यालबाट हेऱ्यो, यो त्यो अर्कोले यहाँ रुमाल बाँधेछ।
ए हजुर हजुर ए हजुर
अर्को मान्छेले हेरेर अनि त्यहाँ यता आयो, यता आयो। अनि यता आएपछि फेरि चर्किलो बत्ती बल्यो, अनि यो चैङ्गेट बल्यो चल्यो।
हजुर।
अनि होइन को हो यो, को हँ भने मैले। त्यति भन्दाखेरि हाम फालेर गएँ।
एक्लै थियो?
हजुर होइन, दुईवटा थिए, एउटा त्यो नदेखेको होचो चाहिँ यो साइडबाट फालान्यो, त्यो अर्को चाहिँ यो साइड फालान्यो।
हजुर।
हेर यो सानो ढुङ्गो माझा परेछ, यसरी फालानेर अनि उँधो गएँ। म यो झ्यालबाट हेरिरहेँ।
यो कति बजेको कुरा आमा?
मेरो घडी हेरिनँ बाबु, मैले घडी हेरिनँ।
घडी हेर्नुभयो? हेर्नुभयो। अन्दाजी
अन्दाजी 1, 1:30, 1, 1:30, त्यहाँभन्दा बढी छैन।
झोला सोला केही बोकेको थियो?
झोला यो देउरे कानमा झोला सानो सानो थियो, यसरी झुन्डाएको थियो, धोती जस्तो बाँधेको थिएँ।
यहाँ पोखरा दुग्ध सहकारी संस्था लिमिटेड, यो सटरमा यो अफिस छ र यो घर चाहिँ मुख्य रूपमा चोरी भएको छ। अन्दाजी 7 तोला जति सुन भनियो होइन, 7 तोला जति सुन एकै घरबाट आज राति अन्दाजी 1 बजेतिर चोरी भएको भन्ने खबर हामीलाई प्राप्त भए पछाडि हामी यो घटनास्थानमा आइपुगेका हौँ। आमा हुनुहुन्छ? आमा नमस्ते, के के चोरी भयो थोरै बताइदिनुहोस्।
नमस्ते बाबु। त्यो त कुन बुहारीले गर्छन्, चारवटा औँठी, अनि यहाँ लाउने त्यो कालो माला, अनि अरू त अब के सिक्री सिक्री के के हुन् बाबु। त्यो
बाहिरको गेट लक गर्नुभएको थिएन कि के थियो?
साँचो लाएको थियो।
साँचो लगाउनु भएको, केही मेसो पाउनु भएन?
हजुर। हजुर, मेसो पाइएन।
के लाग्छ, चिनेको मान्छेले गरेको काम जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मलाई केही लाग्दैन बाबु।
केही राति कोही मान्छे कराए जस्तो खस्याङ खुसुङ गरेको केही आवाज सुन्नु भएको थियो?
त्यो आवाज त सुनेको थिएँ। अनि अब गाई भरे भोलि भएको गाई ब्यायो कि भनेर अनि यसो पर्दा खोलेर हेरेँ, यहाँ बाहिर त म निस्किनँ।
दिदी, चोरी के के भएको हो थोरै?
चोरीको कुरा गर्नुपर्दा गरगहना चाहिँ चोरी भएको सबै।
के कति चोरी भयो?
लगभग 6 तोला सुन जति चोरी भएको छ।
के के थियो दिदी त्यो 6 तोलामा?
6 तोलामा लगायत कानमा लगाउने झुम्काहरू, चुरीहरू, औँठी, सिक्रीहरू सबै चोरी भएको छ।
तपाईँले सुन राखेको कोठामा चाहिँ तपाईँहरू सुत्नुहुन्थेन?
हजुर, उता छुट्टै कोठा थियो, सुन राखेको कोठामा चाहिँ यता चाबी चाहिँ लगायौँ के अरे बाहिर दुईतिर।
हजुर हजुर।
जुन चाहिँ सुन भएको कोठामा चाहिँ हामी सुत्थेनौँ।
तपाईँहरू भएको कोठामा चाहिँ चुकुल लगाइएको थियो भन्दै हुनुहुन्थ्यो आमाले।
हजुर, हामी सुतेको कोठामा चाहिँ चुकुल लगाइएको रहेछ, थाहा भएन,
तपाईँहरूले चुकुल बजेको केही सुन्नु भएन?
थाहा भएन। त्यही 12 बजेबाट 1 बजे 1:30 बजेको टाइममा चोरी भएको। 12 बजीसम्म चाहिँ म सुतेकै थिइनँ। त्यसपछि चाहिँ अब 1 बजे 1:30 बजे बिउजिँदा चाहिँ आएर ढोका लगाइदिएँ। मम्मीलाई बोलाउँदाखेरि ढोका खोलेर हेर्दा सबैतिर खुल्ला, दराजहरू सबै खुल्ला थियो।
3 बजे टाइमभित्रमा त्यसले करिब करिब यता सब भ्याइसक्यो कि यिनीहरू फोरेर।
मान्छे धेरै धेरै टोली रहेछन् क्या।
यिनीहरू एक दुईजनाले गरे होइन कि जस्तो लाग्छ जहाँसम्म कि होइन। यो फर्स्टचोटि चाहिँ अहिले यस्तो चाहिँ घटनाहरू चाहिँ देखियो, थाहा पाइयो।
यस्तो पहिला त्यस्तो घटना थिएन?
यस्तो घटनाहरू थिएन। यति घटना भएको चाहिँ एकै रातमा यत्रो घटना भएको चाहिँ जानकारी थिएन, नभएको कुराहरू।
सानो घटना त भइरहेको थियो।
यस्तै गर्नुपर्ने भयो भने चोर पनि कम।
मिलाएको त्यो सबै खतम थियो।
यो ढोका दागै छैन। यो ढोका फोरेको र एकचोटि हानेको भने कसले भन्छ?
ल हेर्नु, यहाँ अझ धेरै रहेछ, उहाँ केही पनि छैन, अझ कम छ।
यो फोरेको ढोका हो।
दुइटै फोरेको ढोका दुइटै। यसो गर्नु
कस्तो
यता आउनु, म देखाइदिन्छु।
अझ भित्रको भित्र दराज छ नि त।
तपाईँले यो मिलाइसक्नु भएको हो कि? यो पोते यहाँ तल तपाईँले यहाँ कोही सुत्नु भएको थिएन?
कोही पनि थिएन यहाँ। हेर्नु, सबै यसरी फोटेको थियो।
दराजको माथिपट्टिबाट लक फोरिएको छ, भित्र पनि।
यो नि सब फोडेको, यो सबै यिनीहरू सबै फोडेको छ यो।
तपाईँ आउँदाखेरि यो खुलै थियो?
हजुर, सबै खुलै थियो।
कहाँ जानुभएको थियो तपाईँ? यो त
म आफ्नो ससुराली गएको थिएँ, पारी रिठेपानी ससुराली हो मेरो।
ए, के लाग्छ दाइ, यो मेसो पाएकै मान्छे हुनुपर्छ भन्ने लाग्छ, के लाग्छ?
सायद त्यस्तै लाग्छ मलाई।
के के थियो दाइ, के के चोरी भयो?
4 तोला जति सुन चोरी भयो। अनि एउटा सिक्री थियो, लकेट थियो, त्यसमा दुईवटा औँठी थियो, अनि महँगो त्यो जन्तर थियो, एउटा एसआरको ल्यापटप चोरी भयो, एउटा हजुर, एउटा एलजी फोनको, एलजी कम्पनीको फोन थियो, 30-35 हजार पर्ने, त्यो चोरी भयो।
4 तोला सुनमा के के थियो? ल्यापटप पनि चोरी भयो। दिदी, तपाईँलाई के थाहा छ आजको यो हिजो रातिको विषयमा?
थाहा त के भन्ने है, थाहा त अब त्यो शङ्का मात्रै हो मेरो होइन। हिजो दुईजना चाहिँ अब एकजना चाहिँ एउटा मङ्गोलियन फेस भएको चाहिँ आएको हो पानी लिन, मिनरल वाटर लिन आएको थियो।
कति बजेतिर?
त्यस्तै 8 बजेको अन्तरालमा हो। अनि 8 बजेको अन्तरालमा लियो। अनि म एकदम आतुरीमा थिएँ त्यतिखेर। अनि त्यो अनि उसलाई पानी दिएँ, अनि एउटा चुरोट पनि लियो उसले होइन। अनि लियो, अनि ऊ चाहिँ अलिक भिआइपी टाइपकै ह, धेरै उस पनि छैन कि एज गएको पनि छैन उसको, भर्खर भर्खरकै ह कि, त्यस्तै 25देखि 22देखि त्यस्तै 26-27 वर्षको अन्तरालको ह त्यो मान्छे। अनि त्यो मान्छेलाई म यहाँ पहिला देखेको पनि होइन क्या मैले, त्यो यो वरिपरिको मान्छे नै होइन कि त्यो। अनि आयो, अनि त्यसरी पानी लियो, अनि फेरि त्यसको अन्तराल म एक्लै थिएँ, खास त्यसको टार्गेट यता हो कि जस्तो माने मैले, किन म एक्लै थिएँ, अनि यो आइमी केटाकेटी मात्रै हो कि भन्ने ठाने कि उसले। फेरि 9:30 बजेको त्यस्तै 9:45 त्यस्तै 9:30 बजेको बिचमा फेरि आयो। अनि आएपछि फेरि यो गेटबाटै मैले उताको बत्ती निभाएको थिएँ, बत्ती बालिराखेको थिएँ, बत्ती निभाएर यो सटर तानेँ, अनि फेरि च्यानल गेट लाएँ।
अनि गेट पनि लाएकै थिएँ। अनि ऊ आएर गेट खोलेर अनि पानी माग्यो यहाँबाट एउटाले। अनि त्यही पहिला आएको भाइले पानी माग्यो होइन। अनि पानी मागेपछि यसरी नै पानी माग्यो, दुईवटा पानी ल्याएँ फेरि। अनि उसको पछाडि फेरि मेरो विचारमा त्यता चेक गर्न गयो रहेछ क्या के। अनि फेरि उसले चाहिँ अनि यताबाट ऊ डाइरेक्ट यता यसरी देखिएन कि, यहाँबाटै उसको यसरी गरेर दुईजना यसरी ऊ छेकल काटेर यसरी नै उभियो। अनि ऊ चाहिँ अग्लो थियो कि मान्छे, एउटा होचो थियो एउटा अग्लो थियो कि। अनि माथि पनि त्यस्तै देखेको भन्थ्यो है। अब हो होइन, अब त्यो त हामीलाई थाहा छैन होइन, तर शङ्का चाहिँ हिजो एकदम नौलो मान्छे चाहिँ आएको हो कि
9, 9:30 बजेसम्म नौलो मान्छे यहाँ थियो।
थियो कि।
दर्शकवृन्द, हामी यति बेलाको समयमा अर्को एउटा भिक्टिम पसलमा आइपुगेका छौँ कि यो पसल पनि चोरी भएको भन्ने कुरा जानकारी पाएको छ हामीले। दिदी हुनुहुन्छ, नमस्ते।
नमस्ते।
के के चोरी भयो?
हार्ड डिस्कहरू चारवटा कतिवटा, अनि रिचार्ज कार्ड, पैसाहरू
पैसा कति
2500 सबैको गरेर लगभग 50,000 जतिको नोक्सान भयो।
जम्मा जम्मी गरेर चारवटा hard disk, recharge card कतिको थियो?
थियो 8,000को जति, अनि पैसा 2500 जति थियो।
8,000 जतिको थियो। अनि पैसा 2500 थियो। कसरी थाहा पाउनुभयो तपाईँले?
हामीले त बिहान फोन गरेर भनेर अनि थाहा पाएको।
यहाँभन्दा टाढै बस्नुहुन्छ।
अलिक माथिपट्टि छ कि।
श्री भरत पोखरी साना किसान कृषि सहकारी संस्था लिमिटेड पनि चोरी भएको, फोरिएको भन्ने खबर हामीलाई प्राप्त भए पछाडि हामी यो अफिसमा पनि आइपुगेका छौँ। आज लठबत्रै छ यो बागमारा, किनकि 7-8वटा घर र एउटा दुग्ध उत्पादक सहकारी संस्था र अर्को साना किसान कृषि सहकारी संस्था पनि चोरी भएको छ। यो दराज फोरिएको छ।
हामी यहाँ आउँदाखेरि त सबै ढोका त्यहाँ हाम्रो दुईवटा ताला थियो, च्यानल गेटमा र यसमा दुइटै तालाहरू खोलेर फालेको थियो र यहाँ वाङ्गै थियो र यहाँ यो दराज फोरेको थियो र दराजका सामानहरू सबै तल फालेको थियो। यस्तो अवस्थामा देखा पर्यो। र
के क्षति भयो? हामी केही आर्थिक क्षति भयो कि भएन केही?
हामी आर्थिक क्षति हाम्रो त ठुलो पैसा हामीले यहाँ राख्दैनौँ, केही पैसाहरू थियो त्यो चाहिँ लिएर गएछ। हाम्रो अलिकति सिक्का थिए, यो सिक्काहरू त्यहाँ बाटा फालिदियो रहेछ। अरू र यो दराजहरू हाम्रा फर्निचरहरू केही
केही महत्त्वपूर्ण कागजातहरू च्यातिएको, डिस्ट्रोय भएको भन्ने कुरा केही बुझ्नुमा आयो?
अहिलेसम्म त केही त्यस्तो आएको छैन, अहिलेसम्म छैन। त्यहाँबाट यता माथि फाल्ने मात्रै कामहरू त्यसले पैसा मात्रै खोजेको हो जस्तो हामीलाई लाग्छ। र हामीलाई अनौठो के लाग्छ भने ताला तोडाइ नै एकदम अटोमेटिक तरिकाले तोडेको छ, चापीले खोले यहाँ र हरेक यहाँ आज 7वटा गए राति 7वटा सटरहरू फोरिएका छन्, 7वटैमा चापीहरू त्यसरी नै फोरेको छ। यो फोरा छ।
प्रोफेसनल्ली चापी फोराइ छ।
यही तरिकाले हो भने कोही पनि कुनै पनि सटरहरू हामी चापी लगाएका छौँ र ढुक्क छ बन्द गऱ्यौँ भन्ने अवस्था छैन। यो गिरोहले अति व्यवस्थित तरिकाले फोरे जस्तो गरेर चापी फोर्ने यो हाइड्रोलिक प्रयोग गरेको हो या के हो।
दर्शकवृन्द, यति बेलाको समयमा हामी घटनास्थलमा पुगेर त्यहाँका स्थानीय बासिन्दाहरूसँग र चोरी भएका घरका परिवारका सदस्यहरूसँग केही फिडब्याक लिएर हामी सुरक्षा निकाय यो डाँडानाक प्रहरी कार्यालयमा आइपुगेका छौँ र यहाँका डिएसपी विष्णु बर्सिङ सरसँग हामी कुराकानी गर्दैछौँ। उहाँको सुरक्षा व्यवस्था र उहाँले पठाउनु भएको प्रहरी गस्ती निरन्तर त्यहाँ खटिरहँदा पनि रातिको समयमा यो चोरी भयो, यो घटना घट्यो, यो विषयमा सुरक्षा निकायले कसरी लिएको छ यो विषयलाई भन्ने विषयमा हामी सरसँग कुराकानी गर्दैछौँ। विष्णु सर नमस्ते, स्वागत छ।
धन्यवाद यहाँलाई पनि, नमस्ते।
चोरी भयो आज 7वटा घर एकै रातमा र स्थानीय बासिन्दाहरूले भनेअनुसार 1 घन्टाभित्रको यो कार्य हुनुपर्छ भन्ने उहाँहरूको शङ्का पनि छ र उहाँहरूले भनेअनुसार यहाँ निवेदन पनि दिइसक्नु भएको छ, टिपाइसक्नु पनि भएको छ। यो घटनालाई सरले कसरी हेर्नु भएको छ?
अब घटना यहाँलाई थाहा नै छ, जहाँ कमजोर हुन्छ त्यहीँबाट ज्वालामुखी निक्लिन्छ। उहाँहरूको पनि दायित्व बराबर हो। हामी गस्ती गइरहेछौँ। म एक दिन अगाडि पनि दिउँसो गएको छु, राति चेक गर्न गइरहेको छु। हाम्रो इलाका ठुलो छ, हाम्रा दुईवटा पेट्रोलिङ गाडीहरू दिनरात अहोरात्र खटिरहेछन् र प्रहरीको एब्सेन्समै चोरी हुने हो। जहाँ गार्ड हुँदैन, जहाँ सुरक्षा हुँदैन अथवा जहाँ अभाव देखिन्छ त्यो कमजोरको फाइदा लिने हो। अब यसलाई हामी कडाइको साथ खोज तलास गर्दै अनुसन्धान गर्दैछौँ। आउँदा दिनहरूमा यस्ता घटना नहुनलाई हामी आफै पनि कटिबद्ध छौँ र सम्बन्धित घरधनीहरूलाई पनि घरको गजबार लाउने, ढोका खुले गरेर नसुत्ने, आफू पनि चनाखो हुने, केही भयो भने 100मा जिल्ला प्रहरी कार्यालय कास्की तथा नजिकको प्रहरी हामीलाई खबर गर्नुहोला भनेर हामी भनेका पनि छौँ, भन्दैछौँ। र हामी जनचेतना पनि अवेरनेस प्रोग्राम गर्दै सहकार्य गरेर गस्ती पेट्रोलिङलाई अझ मजबुत सुदृढीकरण र अझै योजनाबद्ध ढङ्गमा लान्छौँ।
अहिले वर्तमान समयमा कतिजना प्रहरीहरू गस्तीमा खटिनुहुन्छ त्यो क्षेत्रमा जुन आज त्यो घटना घट्यो?
हामी कहाँमा यसरी गस्ती भन्ने हुँदैन, हामी कहाँ मोबाइल सिभिलमा हिँडिरहेको हुन्छ, हाम्रो आफ्नो गाडी जान्छ र पैदलै हिँड्ने चाहिँ सङ्ख्या कम हुन्छ। पैदल हिँड्नलाई यो हाम्रो झन्डै झन्डै आधी कास्की जिल्ला नै पर्छ र नजिकको प्रहरी चौकी त्यहाँबाट हामी हो, त्योभन्दा नजिकको भनेको भरत पोखरी, भरत पोखरी तल फेदीमा छ र त्यहाँ अहिले हामीहरू दिउँसो राति हामी टाइम टेबल हाम्रो हुँदैन। टाइम टेबल यदि थाहा पायो भने अर्को पक्षले त्यो टाइम टेबलको ग्यापमा आफ्नो उपस्थिति जनाई आफ्नो कार्य सफल गर्न सक्छ। त्यसैले हाम्रो यो टाइम टेबल खुल्ला रूपले हुँदैन।
यो घटनाको इन्भेस्टिगेसन कसरी हुन्छ, के हुन्छ, तपाईँहरू कस्तो प्लानमा हुनुहुन्छ, थोरै सुनाइदिनुहोस्।
अब इन्भेस्टिगेसनको कुरा हाम्रो आफ्नै गोप्य ढङ्गले गर्छौँ, यो बाहिर ल्याउने कुरा होइन र हामी गर्दैछौँ, हेरौँ कहाँसम्म सफल हुन्छौँ। तपाईँहरूको सहयोग, तपाईँहरू मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू सबैले यो मानिस आफू पनि सुरक्षित हुनुपर्छ, आफूले पनि अवेरनेस गर्नुपर्छ, झ्याल ढोका गजबा लाएर सुत्नुपर्छ, ढोकाको साँचो लागेको छ कि छैन हेर्नु पऱ्यो, आफ्नो सुत्ने कोठामा आफ्नो बाउले सामान राख्नु पऱ्यो। कतिपय ठाउँ त सुतेको ठाउँबाट लगेको छ, झ्याल ढोका खुल्लेको छ, भराङ इजिली एक्सेस भएको छ। उहाँहरूसँग पनि हामी दुःख लागेको छ उहाँको जुन घटना घट्यो र हाम्रो पनि भन्नुपर्दाखेरि सुरक्षाकर्मी राज्यले पालेको र हामी त्यही काममा खटेको, हाम्रै कमजोरी त होइन भन्ने उहाँहरूले भन्नु होला, तर हामी खटिरहेको छौँ, हामी गरिरहेछौँ। उहाँहरूले पनि आफूले आफ्नो सुरक्षामा अलिकति सजग हुनुपर्छ जस्तो लाग्छ मलाई।
जनतालाई लामो सास फेर्ने आधारका शब्द बोलिदिनुहोस्, के भन्नुहुन्छ जनताहरूलाई, पीडित जनताहरू जो आज चोरी भएर शिर नुराएर बसिरहनु भएको छ, झोक्राएर बसिरहनु भएको छ, के भन्नुहुन्छ उहाँले लामो सास फेर्ने शब्द बोलिदिनुहोस्।
अबको दिनहरूमा लापरवाही कहाँबाट भएको हामी त लागिरहेछौँ। तपाईँहरूले सानोभन्दा सानो कुरा पनि सुइँको पाउनु हामीलाई खबर गर्नुहोस्। हामी 24 घन्टा तपाईँहरूको सेवामा तत्पर छौँ, हामी आफै पनि आइरहेछौँ। म यस डाँडाको नाको कार्यालय प्रमुख हैसियतले मेरो नम्बर सबै त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग सबैसँग छ, म आफै पनि उठेर कुदिरहेको छु। तपाईँहरूले सानै सहयोग गर्नु भयो भने आउँदा दिनमा यस्ता ठुला घटना हुँदैन र तपाईँहरू शान्त सुख साथ चैनको सास लिएर सुत्न सक्नुहुन्छ। हामी मिलेर let's work together for the betterment of our society, for the security, everything. हामी सही हातमा हात मिलाएर सही काम गर्नु सहकार्य हो। धन्यवाद।